कता मोडेर गर्दाखेरि चाहिँ महिलालाई बढी मजा आएको हुन्छ, माथि मोडेर गर्दा कि तल मोडेर अथवा दायाँ बायाँ कसरी मोडेर गर्दाखेरि चाहिँ महिलालाई बढी मजा आएको हुन्छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता डट लैलै युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ काम जिज्ञासुका भिडियोहरू आउँछन्। डिस्क्रिप्सनमा कामुक लेखक लैलै युट्युब च्यानल छ, त्यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका मात्रै आउँछन्। तपाईहरुलाई हेर्न राम्रो लाग्छ भने त्यो च्यानल हेर्नुहोला भनेर भन्न चाहे। र मैले बनाएका भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईहरु डाक्टरसँग गएर सल्लाह सुझाव लिन सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ भन्ने जोर जबरजस्ती चाहिँ छैन। फेसबुकमा काटेर लगेर थोरै थोरै राखिदिने गरेको पाएकी थिएँ, त्यसैले गर्दाखेरि चाहिँ पुरा भिडियो आजभोलि मेरै पेजबाट राख्ने गर्छु, किनकि थोरै कुरा राख्दाखेरि तपाईहरुले अलि अभद्र सुनिन्छ, अलि नराम्रो सुनिन्छ, के हो के बोले जस्तो सुनिन्छ। त्यसैले मैले पुरै भिडियो बनाएकी हुन्छु। मैले टाइटलमा यो विषयको भिडियो भनेकी हुन्छु अथवा सुरुमै मैले यस्तो विषयको भिडियो भनेर भनेकी हुन्छु। त्यो भनिसकेपछि हेर्ने नहेर्ने त्यो तपाईँको जिम्मा हो भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। महिलालाई चाहिँ कुन कुन तरिकाले गर्दाखेरि चाहिँ बढी मजा आउँछ भन्ने कुरा चाहिँ त माथि मोडेर गर्दा कि तल मोडेर अथवा दायाँ बायाँ कतातिर मोडेर गर्दाखेरि चाहिँ उनीहरूलाई बढी मजा आएको हुन्छ अथवा आनन्द, चरम आनन्द प्राप्त गरेका हुन्छन्। के हुन्छ भने पुरुषहरूको पेनिस सबैको एकनास त हुँदैन, कसैको तलतिरको अन्डकोष ठुलो होला, कसैको टेस्टिकल तलको टेस्टिकल ठुलो होला, कसैको माथिको पेनिस ठुलो होला। यस्ता यस्ती फरकहरू त तपाईँहरूले पाइरहनु भएको छ। कसैको टेस्टिकल ठुलो हुन्छ, अन्डकोष ठुलो हुन्छ, पेनिस सानो हुन्छ, कसैको पेनिस ठुलो अन्डकोष सानो भएको नि पाइन्छ। त्यो कुरा यस्तो अब सबैको एउटै हुँदैन, कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ, कसैको अलि मोटो हुन्छ, कसैको ठुलो तर पातलो। यस्ता यस्ती कुराहरू तपाईँहरूले बताउन आवश्यक छैन, तपाईँहरूले बुझ्नुहुन्छ। अनि कसैको आकार चाहिँ बनाना आकार हुन्छ, कसैको अलि जुन माथिको टप हुन्छ त्यो नखुलेको हुन्छ, कसैको हुन्छ अलि बाङ्गे बाङ्गे पारेको हुन्छ, बाङ्गे भन्नाले पुरा बाङ्गे भन्न खोजेन है, अलि छड्के पारेको हुन्छ, कसैको अलि सिधा नै हुन्छ। यस्ता यस्तै चाहिँ हुन्छ। जुन बनाना आकारको हुन्छ, बनाना आकार भनेको एउटा केरा कस्तो आकारको हुन्छ त्यो आकारको हुन्छ। त्यो अब अटोमेटिकली नै तपाईँहरू महिलासँग इन आउट गर्दाखेरि नै माथि नै टच भएर जुन माथिपट्टि नै मोडिएर भएको पाइन्छ। कसैको अलि बाङ्गे हुनसक्छ, कसैको सिधा हुनसक्छ, यस्तो यस्तो हुनसक्छ। यस्तो अवस्थामा महिलाहरूलाई चाहिँ कतातिर मोडेर गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा नि हुनसक्छ। जसैको कसैको इरेक्सन हुन्छ नि, इरेक्सन उत्तेजित भएको बेलामा कसैको सिधा हुन्छ, कसैको जसरी मैले बनाना जस्तो भने नि बनाना जस्तो आकारको भएको हुन्छ, कसैको अलि सिधा तर अलि छड्के पाराको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ महिलालाई कुन तरिकाले अथवा कतातिर मोडेर गर्दाखेरि चाहिँ उनीहरूले आनन्द अलि धेरै प्राप्त गरेका हुन्छन्। के हुन्छ भने महिलाहरूको जुन प्राइभेट पार्ट हुन्छ, प्राइभेट पार्टको भित्रपट्टिको माथिपट्टि, भित्रपट्टि तर माथिपट्टि जुन माथिल्लो एरियाको 2.5 इन्च, 2-2.5 इन्च हुन्छ, त्यतिमा तपाईँहरूले जति मजा दिन सक्नुहुन्छ त्यो दिने भनेको त्यो उस एरियामा हो। त्यसले गर्दाखेरि चाहिँ धेरै जसो महिलाहरूलाई, एकदमै धेरै जसो महिलाहरूलाई चाहिँ माथितर्फ मोडेर गर्दाखेरि चाहिँ धेरै आनन्द लिएको र धेरै छिटो नै महिलाहरू चरम आनन्द प्राप्त गरेको पाइन्छ। यो तपाईँहरूले डाक्टरसँग बुझ्न पनि सक्नुहुन्छ र आफै यसो अनुमान लगाएर पनि बुझ्न सक्नुहुन्छ। महिलाको जुन तपाईँहरूले मैले अरू भिडियोमा नि भनेकी थिएँ, ठुलो साइज हुन आवश्यक छैन। महिलाहरूको यो जुन सुरुको 2.5 इन्च जति, 2-2.5 इन्च जति भित्रपट्टिको माथिल्लो भागलाई तपाईँहरूले जति दिन सक्नुहुन्छ घसरट गरेर अथवा कुन पोजिसनले गर्नुहुन्छ त्यसरी दिन सक्नु, त्यहाँ घसरट गर्न सक्नुहुन्छ भने महिलाहरूले चरम आनन्द प्राप्त गरेका हुन्छन्, मैले भनेकी थिएँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कसरी सजिलो हुन्छ त्यसरी माथिपट्टि मोडेर गर्नुभयो अथवा फिङ्गरिङ गरिदिँदै हुनुहुन्छ भने पनि महिलाहरूलाई माथिपट्टि तरिकाले यस्तो तरिकाले गर्नुभयो भने चाहिँ महिलाहरूले चरम आनन्द छिटो प्राप्त गरेका हुन्छन्। अब कसैलाई लाग्ला हाम्रो त सिधा छ, हाम्रो त अलि बाङ्गे छ, हाम्रो त यस्तो छ उस्तो छ भन्ने कुराहरू पनि पाउनुहुन्छ। यसलाई चाहिँ थुप्रै थुप्रै पोजिसनहरू पनि हुन्छन्। जस्तै एउटा महिलाका खुट्टालाई माथिपट्टि फर्काएर काँधतर्फ राखेर गर्दा पनि तपाईँहरूको पेनिस माथितर्फ मोडिएको हुन्छ। अथवा तपाईँहरू डगी पोजिसनमा गर्दै हुनुहुन्छ भने पनि त्यति बेला गर्दा पनि तपाईँहरूको पेनिस जुन छ त्यो माथिपट्टि मोडिएको हुन्छ र महिलालाई पनि त्यसले गर्दा पनि उनीहरूले चरम आनन्द प्राप्त गरेका हुन्छन्, पुरुषले पनि पुरै फिल गरेका हुन्छन्। अर्को हुन्छ टेबल एन्ड टप पोजिसन भन्ने पनि हुन्छ। महिलाहरूलाई एउटा खाटमा अथवा एउटा टेबलमा राखेर आफू उठेर गर्दाखेरि पनि तपाईँहरूको पेनिस माथितर्फ मोडिने भएको हुनाले चाहिँ यसरी पनि महिलाहरूले आनन्द लिएका हुन्छन्। पहिलो कुरा त महिलाहरूले माथितर्फ मोडेर गरेको धेरै आनन्द प्राप्त गरेका हुन्छन्। माथितर्फ महिलाको क्याल्टोरस पनि हुन्छ, क्याल्टोरसमा टच पनि हुन्छ।
कसरत पनि हुन्छ। अनि त्यही माथि महिलाहरूको त्यो माथिल्लो भाग भनेको एकदम त्यहाँ धेरै आनन्दित दिने, महिलाहरूको चरम आनन्दको बिन्दु त्यहाँ भएको हुनाले पनि महिलाहरूले छिटो आनन्द प्राप्त गरेका हुन्छन्। के हुन्छ भने कुनै कुनै महिलाहरूले जति नै इनआउट गरे पनि चरम आनन्द प्राप्त गरेका हुँदैनन्। उनीहरूलाई क्याल्टोरेसमा टच गर्दा आनन्द लिने, भित्र टच गर्दा भित्र जति नै जेसुकै गरे पनि आनन्द अथवा चरम आनन्द प्राप्त नगरेका हुन्छन्। त्यसैले गर्दाखेरि तपाईँहरूले कहिलेकाहीँ क्याल्टोरेसलाई टच गर्न पनि सक्नुहुन्छ। मैले पहिले भिडियो बनाएकी थिएँ, महिलालाई भित्र होइन बाहिर चाहिन्छ भनेर, त्यसमा चाहिँ त्यही कुरा बताउन खोजिएको हो। महिलाहरूलाई भित्र तपाईँहरूले इनआउट नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। महिलाहरूलाई क्याल्टोरेसमा टच गरेर उनीहरूलाई मन परेको अङ्गलाई छोएर अथवा उनीहरूलाई मसारमुसुर गरेर पनि महिलाहरूलाई चरम आनन्द दिन सक्नुहुन्छ। त्यसैले आजको भिडियो चाहिँ के विषयमा थियो भने महिलाहरूलाई जति पनि तपाईँहरूले आनन्द दिन सक्नुहुन्छ त्यो भनेको माथितर्फ मोडेर अथवा माथितर्फ मोडिने पोजिसनहरू अपनाएर आफ्नो पार्टनरलाई खुसी राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। फेसबुकमा फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।